कोरोना महामारीको बिचमा अब पर्यटन वर्ष हामी मनाइरहँदाखेरि स्थगित गर्नु परेको थियो। यसले चाहिँ अब नेपालको पर्यटन क्षेत्रमा अर्थात् व्यवसायमा कस्तो असर परेको छ त?
अब कोरोनाले गर्दा नै हामी चाहिँले अब पर्यटन वर्ष 2020लाई चाहिँ स्थगन गर्नु पर्यो होइन। नेपाल पर्यटन अथवा नेपाल भिजिट इयर भन्ने मनाउँदै गर्दा अब अहिले आएर चाहिँ सबैतिर बन्द छ। अब यो नेपालमा मात्रै होइन, संसारभरि नै लक छ। त्यही भएर अवस्था पक्कै पनि पर्यटन क्षेत्रको अहिले लकडाउनको अवस्था देशमा मात्र होइन, पर्यटन क्षेत्रमा लकडाउन पछि पनि लकडाउनकै अवस्था छ भन्ने हिसाबले बुझ्ने हुन्छ। के भने कुनै पनि मान्छे आफ्नो देश छोडेर बाहिर तत्कालै जाने, कुनै पनि भ्रमण गर्ने त्यस्तो चाहिँ प्लानिङ गर्ला जस्तो लाग्दैन। त्यही भएर पर्यटन क्षेत्रमा यसको साह्रै नै लामो नकारात्मक प्रभाव पर्नेवाला छ। हामी त्यही अनुसारले यो प्रभावलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेतिर सोचाइ राखेर त्यसलाई हामी विभिन्न खालको सजेसनहरू गभर्मेन्टले नै गरिरहेका छौँ। र पर्यटन क्षेत्रलाई आजको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको पर्यटन क्षेत्रमा काम गरिरहेका जे जति मजदुर अथवा जे जस्तो त्यो व्यवसाय सपोर्ट गर्ने जे जुनै लेभलको पनि मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हामी चाहिँ टिकाइराख्ने एकातिर, र जुन लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूको पनि व्यापारलाई कसरी सस्टेन गर्ने भन्ने नै सबभन्दा ठुलो च्यालेन्जको रूपमा ल्याएका छौँ। अब त्यो पछि अब पर्यटक यो कोभिड सिद्धिएला, यसको प्रकोप डब्लुएचओबाट ल अब वर्ल्ड यसबाट फ्री छ भन्ला, अथवा हुनसक्छ हामी कोभिडसँगै बाँच्ने नयाँ पर्यटनको लागि नयाँ तरिकाले लिएर जाने व्यवस्था गर्नु पर्ला। अब यो सबै कुराहरू चाहिँ कुनै पनि क्लियर संसारमा कसैलाई पनि छैन, म मात्र होइन। त्यही भएर अब आजको दिनमा मैले के देख्दैछु भने सिचुएसनको गहन अध्ययन, संसारभरि के भइरहेछ, अरूले के गरेका छन्, हामी कति क्रिएटिभ भएर अगाडि लान सक्छ, त्यतैतिर छ हाम्रो पनि सोचाइ र त्यो अनुसारले काम गरिरहेछौँ।
अब पर्यटन के अरे भ्रमण वर्षमाका लागि तयारीको अवस्थामा रहिरहँदा धेरै अब व्यवसायीहरूले पनि त्यसका अब भौतिक पूर्वाधारहरू भयो, होटल रेस्टुरेन्टहरूतिर पनि उनीहरूले लगानी गरिसकेका छन्। उहाँहरूको लगानीलाई तपाईँहरूले सुरक्षा दिनका लागि के कस्ता नीतिहरू ल्याउनु भएको छ त?
अब यस्तो, हामी खास नीति कार्यान्वयन गर्ने अथवा नीति लिएर आइहाल्ने भन्दा पनि नेपालमा पर्यटन क्षेत्रमा यो पर्यटन बोर्डले एउटा थिङ्क ट्याङ्कको भूमिका निभाउने हो होइन, र हामीले विभिन्न एनालाइसिस गरेका छौँ होइन। हाम्रो एनालाइसिस अनुसारले हामीले गभर्मेन्टलाई यसो गर्दाखेरि आज पर्यटन व्यवसायीहरूलाई जोगाउन सकिन्छ भन्ने सल्लाह दिने काम हो होइन। त्यो अनुसारले हामीले अहिले मेजर गरेर तिनवटा कुरामा फोकस गर्नुपर्छ सरकारले भनेका छौँ। त्यसमा पहिलो हामीले जब रिटेन्सन भन्नाले जे जति जब छ पर्यटनसँग सम्बन्धित त्यसलाई कसरी टिकाइराख्ने एक। त्यसमा हामीले 20 अर्बको एउटा फन्ड बनाऊँ। त्यो 20 अर्बको फन्डबाट पहिला रोजगारी गरेको थिएँ भन्ने कुनै पनि प्रमाण लिएर आउँछ अथवा रोजगार दिनेले पनि हो यो मेरोमा काम गर्ने यस्तो खालको काम गर्ने मान्छे हो भन्ने खालको दिन्छ भने उनीहरूलाई सरकारको यो बजेटबाट केही न केही सुविधा उपलब्ध गराउने भन्ने खालको एउटा लिएर आएको छौँ। त्यसमा हामीले आइदर उसको प्यान रजिस्ट्रेसन हुनसक्छ, टिडिएस पेमेन्टको प्रुफहरू हुनसक्छ, सोसल सेक्युरिटी फन्डमा आबद्ध भएको केही प्रुफ हुनसक्छ, जुनसुकै अथवा ब्याङ्कमा पहिला डिपोजिट रेगुलर कम्पनीबाट डिपोजिट गरेको पैसा स्यालेरी बुझिराखेको प्रमाण हुनसक्छ, जुनसुकै एउटा प्रमाण भए पनि त्यसको आधारमा दिने।
तपाईँहरूसँग त्यसको यकिन डाटा छैन कि?
हामीसँग डाटा छ, हामीले 2,73,000 जति मजदुरहरू पर्यटन क्षेत्रसँग डाइरेक्टली आबद्ध हुनुहुन्छ भन्ने खालको डाटा निकालेका छौँ। त्यसैलाई नै आधार मानेर हामीले चाहिँ 20 अर्बको चाहिँ क्यालकुलेसन, 20 अर्बको मिनिमम बजेट चाहिन्छ र यो बजेट भयो भने हामीले पर्यटनमा अहिले काम गरिरहेकालाई हामी टिकाइराख्न सक्छौँ भन्ने एक नम्बर सजेसन दिएका थियौँ। दुई नम्बर, अब अन्तर्राष्ट्रिय पर्यटन त छैन, के गर्ने त यो बेला भन्दाखेरि आन्तरिक पर्यटनलाई बढावा दिने। आन्तरिक पर्यटनलाई कसरी बढावा दिने त भन्दाखेरिमा अब त्यसै घुम्न जानुहोस् भन्ने त भएन, सरकारबाट फोर्स लिभको व्यवस्था गर्ने, 10 दिन घुम्न जानुहोस्, तपाईँ घुम्न गए बापत तपाईँहरूलाई अहिले वर्षको 2000 महँगी भत्ता दिएछ होइन, सरी मासिक 2000को महँगी भत्ता दिएछ कर्मचारीहरूलाई भने त्यो महँगी भत्ता यो वर्ष देश पुरै सङ्कटमा छ, धेरै सेक्टरको मान्छेले आफ्नो जब गुमाइराख्नु भएको छ, यो पटक तपाईँले आफूले पाइरहेको महँगी भत्ता देश घुम्नमा लगाइदिनु भयो भने यसले रोजगारीलाई, अहिलेको भइरहेको रोजगारीलाई टिकाउन सहयोग गर्छ, व्यवसायलाई फस्टाउन अथवा आफ्नो ठाउँमा सस्टेन गर्न सहयोग गर्ने हुनाले सहयोग गर्नुहोस् भनेर फोर्स लिभ विथ अहिले पाइरहेको जुन तपाईँको महँगी भत्ता छ त्यसलाई प्रयोग गर्ने भन्ने दिएका छौँ, दुई सजेसन। अथवा गभर्मेन्टले 50,000सम्म वार्षिक आयमा ट्याक्स नलाग्ने, ट्याक्स रिबेट दियो भने पनि यसले यसलाई चाहिँ सपोर्ट गर्न सक्छ भन्ने छ। 3 नम्बरमा हामीले फिनान्सियल सपोर्ट गर्नुपर्छ भनेर भनेका छौँ। र यो फिनान्सियल सपोर्ट भनेर हामीले स्पेसली कसरी भन्दाखेरि ब्याङ्क थ्रु नै, मैले यो कुनै पनि तिनवटा जुन निकालेको छु यसमा चाहिँ कहीँ पनि सरकारलाई कहाँबाट फन्ड बनाउने हो भन्ने सोच्नै पर्दैन, फन्ड त्यही छ। तेस्रो भनेको पनि ब्याङ्कको इन्ट्रेस्ट रेट आज 11-12% किन गर्नु पर्यो? बेस रेट अथवा बेस रेटमा 1% माथि राखेर ब्याङ्कहरू पनि टिक्ने, यता व्यवसायीहरू पनि टिक्ने अवस्थामा जानुभयो। आज मान्नुहोस् न, व्यवसायी डुब्यो भने अन्तिममा डुब्ने को? मेरो होटल छ, म डुबेँ, ठिक छ, म डुबेपछि सँगसँगै को डुब्छ? ब्याङ्क डुब्छ। ब्याङ्क डुब्यो भने सँगसँगै को डुब्छ? त्यो सबै जुन जुनले त्यहाँ ब्याङ्कमा डिपोजिट गरेर छ, अल्टिमेटली यसको इम्प्याक्ट त ओभरअल इकोनोमी हो। त्यही भएर this is a time जहाँ ब्याङ्कले पनि आफ्नो प्रफिट छोडेर सस्टेन गर्ने र गराउने, किन ब्याङ्कको सबभन्दा ठुलो भूमिका हुन्छ यसमा। राष्ट्र ब्याङ्क, ब्याङ्क सबै मिलेर यो फेरि लोभ होइन, सस्टेन कसरी गर्ने भन्ने हिसाबले अगाडि लानुपर्छ भन्ने हामीले सजेसन गरेका छौँ। त्यस्तै हामीले चाहिँ मान्छेले लोन तिर्नु छ तर व्यवसाय छैन, होइन, मलाई तिर्नु मन छ तर म कहाँ ल्याउँ, मैले लगानी गरेको छु, मेरो यो अपरेट हुँदा पो मसँग आयो हुन्थ्यो, छैन भनेपछि मैले तिर्नुपर्ने सबै लोनहरूलाई 3 वर्षलाई समय थप्दिन भनेका छौँ र अहिले तिर्ने लोनलाई चाहिँ 1 वर्ष क्यापिटलाइज गरेर अर्को फेरिलाई गाप्दिन भनेका छौँ। त्यो हिसाबको रिकमेन्डेसन भएको छ। र पहिला अब ब्याङ्कमा नि के थियो भने तपाईँ हाम्रो यहाँ लोन दिने बेलामा पहिला तपाईँको ओभरअल प्रपर्टीको भ्यालु 1 करोड पर्छ भने 30-35 लाख मात्रै सिस्टममा जाँदाखेरि त्यसको भ्यालुएसन गर्दाखेरि यहाँ 30-35 लाखभन्दा बढी अथवा 40 लाखसम्म पैसा आउँथ्यो भने त्यही धितोलाई राखेर आज 20देखि 25 लाख थपिदियो भने ब्याङ्कहरूले पनि आफूसँग एउटा उहाँहरूसँग एउटा प्रपर्टी एज अ ग्यारेन्टी छँदै हुन्छ, तर उहाँहरूले त्यसैबाट अलिकति लोन थपिदिँदाखेरि सपोर्ट गर्न सकिन्छ। अल्टिमेटली मैले भन्न खोजेँ, मैले तिनवटा कुरा, जब रिटेन्सन, पोलिसी इन्टरभेन्सन र फिनान्सियल सपोर्ट, जुन तिनवटा कुरा गरिरहेको छु, यो तिनटै कुरामा मैले नेपाल सरकारले आजको दिनमा कुनै पनि अवस्थामा छुट्टै पैसा लिएर ल बाँड्न सक्ने अवस्था कहीँ पनि छैन, किन सरकारको आफ्नो आम्दानी पनि कम भएको छ। यो कुरोलाई पुरै भित्रैदेखि मनन गरेर, तर यो जुन तिनवटा कुरा अगाडि सारेको छ, यसमा सरकारलाई पनि पोलिसी लेभलमा इन्टरभेन्सन गर्न केही गाह्रो छैन। तपाईँ घुम्न जानुहोस्, एक्स्ट्रा पैसा दिन परेन, तपाईँ घुम्न जानुहोस् भन्दा के समस्या भयो र? दिइराखेको पैसाबाट एक थोरै पोलिसीको इन्टरभेन्सनले 53 करोडले म त 53 अरब रुपियाँ इकोनोमीमा जान्छ भन्दैछु, जसले चाहिँ 53 अर्बको इकोनोमी चलायमान हुँदा कति रोजगारीहरू टिक्लान् भन्ने मैले क्लियर कुरा गर्दैछु। र अर्को फाइनेन्सियल सपोर्ट, यो तिनटै कन्ट्रोलेबल छ। र यो 20 अर्बको जुन मैले फन्ड भनेको छु, यो नि आज दिएर बिर्सिदिनुहोस् भने होइन, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, कोभिडबाट हामी माथि आउला, सबैको तपाईँको नागरिकता एउटै हुन्छ, अथवा तपाईँको प्यान नम्बर होला अथवा तपाईँको सोसल सेक्युरिटी नम्बर होला, यसबाट मान्छेलाई ट्रेस गर्न सकिन्छ। म ए भन्ने कम्पनी छोडेर बी भन्ने कम्पनीमा गएर रोजगार गरे तापनि बी भन्ने कम्पनीबाट कमाएकोबाट मैले 3 वर्षपछि यसलाई एउटा समय अवधिभित्र तिर्ने खालको एउटा हामीले प्लानिङ गर्न सक्यौँ भने यो पैसा न सरकारको एक सुको खर्च हुन्छ, तर सानो एउटा पोजिटिभ निर्णयले होल इन्डस्ट्री जोगाइराख्न सकिन्छ।
अब जसरी यहाँनिर के छ भने पर्यटन व्यवसायीहरूले आफ्ना कर्मचारीहरूको लागि सरकारसँग 20 अर्ब राहतको लागि माग गरिरहेका छन्, होइन?
हजुर,
अब उनीहरू स्वयं आफ्ना लागि हो कि कर्मचारीकै लागि मागिरहेछन्?
यहाँ तिनटै दुइटै गरेको छ। उहाँका कर्मचारी छन्, आफै पनि उहाँले तलब लिने गर्नुभएको छ भने उहाँहरूले नि त्यो प्रुफ, मैले भने नि त इम्प्लोइमेन्टको प्रुफ हुनु पऱ्यो, केही त हुन्छ नि त। तपाईँले हिजोको दिन 1 रुपियाँ सरकारलाई ट्याक्स दिनुभएको छैन भने आज तपाईँले यस्तो सुविधाबाट वञ्चित हुनुभयो। यसले सरकारलाई पनि सबै साथीहरूलाई पनि यो एउटा नियमभित्र बस्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, होइन, हामीले चाहिँ नचाहिने काम गर्नु हुँदैन भन्ने खालको एउटा नयाँ अध्याय, एउटा नयाँ लेसन पनि दिने भयो। यसले धेरैभन्दा धेरै मान्छेहरू भोलि ट्याक्सको दायरामा नि आउने भए एकातिर, दोस्रोतिर जुनले हिजो ट्याक्स तिरेर राम्रो काम गरिरहेको थियो उनीहरूले त तुरन्त सुविधा नि पाउन सक्ने भए एक। तर कतिपय जे भए पनि मैले अर्को के भनेको छु भने जस्तो कतिले भाडामा लिएर होटल चलाइराख्नु भएको छ, उहाँहरूलाई अहिलेकै उसमा 20-25 लाख रुपियाँ लोन थपिदिनु भनेको अर्थ उहाँहरूले पनि 2-4 वर्ष अगाडि 1-2 वर्षलाई अथवा थोरै पनि 1 वर्षलाई चाहिँ उहाँहरूले आफ्नो व्यापार टिकाएर यसो हेर्न सक्नुहुन्छ क्या भोलि। अनि मैले अर्को के भनेको छु, टिकाएर कुर्नु भन्नेको भन्दा त बन्द गरेर जितिन्थ्यो, तर हामी सँगसँगै आन्तरिक पर्यटन प्रवर्धनको कुरा गर्दैछौँ। आन्तरिक पर्यटन सुरु भयो भने त अनि त्यो पछि त बस्ला त होटल त चाहियो नि त। त्यही भएर लकडाउन क्लोज गर्नु कुनै पनि समस्याको समाधान होइन, यसमा बेस्ट उपाय खोजेर जानुपर्छ। आज हामी लकडाउनमा छौँ, तर कतिपय देशहरूले सामान्य मोबिलिटी चलाएर एउटा सेफ्टी मेजर्स लिएर होटल पनि सञ्चालन गरेकै छन्, अब रेस्टुरेन्टहरू पनि सञ्चालन गरेका छन्, ट्रान्सपोर्टेसन पनि चलाएका छन्, होइन। अब जुन प्रिकसन लिनुपर्ने हो त्यो प्रिकसन के हुनसक्छ भनेर हामी पर्यटन बोर्डले फेरि पुरै प्रोटोकल बनाएर सरकारलाई बुझाएका छौँ। त्यो प्रोटोकललाई आधार अथवा त्यसमा टेकेर सरकारले पनि अब स्लोली हाम्रो पनि इकोनोमीमा यसरी लकडाउनमा बस्नु हुँदैन, खोल्नुपर्छ, अगाडि बढ्नुपर्छ।
अब आन्तरिक पर्यटकको लागि तपाईँ कुरा गरिरहँदाखेरि होइन, त्यसका लागि के कस्ता व्यवस्थापनहरू गर्नुभएको छ त? अब जसरी कोरोनाको महामारी छ नि, त्रास छ नि एकजना आम मान्छेलाई।
अब यो त स्लोली यस्तो नि, अब आन्तरिक पर्यटनमा आज त हामी लकडाउनको अवस्थामा छौँ, ठिक छ, तर कसरी चलन त? म यहाँबाट ल ठिक छ, मलाई घुम्न इलाम घुम्न जान मन छ, मलाई जान मन भयो, अथवा मलाई अहिले सरकारले के भनेको छ भने मेरो ट्याक्स नकाटिने, म यहाँ बस्दा बस्दा थाकेको छु, घरबाट निस्किन पाएको छैन, मलाई घुम्न जानु मन छ। एउटा बसमा हामीले 30-35 जना क्षमताको हो भने 15 जना बसालेर चलाउने, रेस्टुरेन्टमा एउटा टेबलमा एउटा सर्टेन साइजको टेबलमा 4 जनाभन्दा बढी नबस्ने, गेटबाट पस्दाखेरि नै के के सेफ्टी मेजर अपनाउनु पर्ने भन्ने सबै कुरा बनाएको छ, होइन। त्यही अनुसारले चाहिँ अगाडि बढ्ने भन्ने छ, होइन। अब यो पनि हामी मात्रै होइन, संसारका सबै देश अहिले त्यो प्रोटोकल कस्तो बनायो, अब भयङ्करै गाह्रो महँगो प्रोटोकल बनाएर पनि त्यो सम्भव छैन। त्यही भएर घुम्न जानेले नि म स्वस्थ छु भन्ने खालको एक प्रकारको एसुरेन्स भएको मान्छे जानु पर्यो, र घुम्न गइरहेको ठाउँको मान्छेहरूले पनि मेरोमा पर्यटक आएका छन्, मैले यिनीहरूको सेफ्टी मेरो फर्स्ट प्रायोरिटी हो भनेर त्यो अनुसारको सेफ्टी मेजरहरू अपनाउनु पर्यो। र के अपनाउनु पर्यो भन्दा जुन पर्यटन बोर्डले अहिले प्रोटोकल बनाएर दिएछ त्यसलाई अपनाएर अगाडि बढ्नु पर्यो। हजुर,
अब जसरी अहिले के भनिन्छ भने पर्यटन व्यवसायको पुनः उत्थानका लागि तपाईँहरूले सरकारसँग के कस्ता पहलहरू गरिरहनु भएको छ त?
अब यस्तो अहिले पुनरुत्थान अथवा तपाईँको यो रिभाइभलको कुरा भन्दा पनि सस्टेन गर्ने कुरा छ आजको दिनमा है। आज हामी टिक्यौँ भने अब यो तपाईँको रिभाइभलको कुरा जुन तपाईँ पुनरुत्थान भन्नुभएको छ, तपाईँले भन्नुभएको छ अब रिभाइभलको कुरालाई, यो कुरोलाई हामीले वर्ल्ड वाइड हेरेर प्लानिङ गरेर बस्ने हामी गरिरहेछौँ। पर्यटन बोर्डले चाइनाको मार्केटमा के होला, किन हामीले पहिलो के देखाएको छौँ भने आजको दिनमा स्थल मार्गबाट जोडिएका जति छन् ती हाम्रो पहिलो चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। चाइना पनि हामीसँग स्थल मार्गसँग जोडिया छ, इन्डिया पनि जोडिया छ। चाइनामा बरु हवाई मार्ग पनि त्यही अनुसारले, किन उनीहरूले हामीभन्दा छिटो धेरै सेफ्टी मेजर ल्याएको छ। हामीसँग एउटै इन्टरनेसनल एयरपोर्ट हो, हामीले त्यहाँ सेफ्टी मेजर लिन सक्छौँ। दिनमा 1000 2000 मान्छेलाई राम्रोसँग स्क्यानिङ गरेर भित्र लिएर आउन नसक्ने होइन, हामी सक्छौँ। बरु त्यो खालको पनि हामीले यहाँ फेसिलिटी डेभलप गर्न सकियो। ल चाइना र नेपालको बिचमा खोल्ने भन्ने हामी एउटा सम्झौतामा पुग्यौँ भने हुनसक्छ हामी चाइनासँग सहयोग लिएर भए नि त्यस्तो केही गर्न सकिएला, होइन। तपाईँको अहिले के भन्छ डिस एन्टिफङ्गल त्यो टनेलहरू बनाइरहेछ, त्यसबाट पस्ने होला, तपाईँ टेम्परेचर मेजर गर्ने होला, सेनिटाइजरहरू युज गर्ने होला, अथवा एउटा डिस्टेन्सको कुराहरू गरिरहेछ। त्यो सबै जुन प्रिकसन मेजरहरू अहिले आयो नि, कतिपय एयरपोर्टहरू अलरेडी सञ्चालन भइसकेको छ। हिजै एउटा भिडियो आएको छ तपाईँको बङ्गलादेशमा कसरी गर्यो भने, हामी त्यस्तै नै अरूसँग पनि लेसन सिकौँ, होइन। के हामी एप्लाई गर्न सक्छौँ नेपालमा, त्यो एप्लाई गर्नतिर नि लागौँ र स्लोली खोल्नतिर सोचाइराख्नु पऱ्यो। यही दिन खुल्छ थाहा छैन, तर यो बेला भनेको हामी तयारी भएर बस्ने बेला हो र हामी तयारी कसरी हुने भन्नेमा चाहिँ पर्यटन बोर्डले एउटा क्लियर एउटा भिजन बनाएको छ, त्यो अनुसारले सरकारलाई रिकमेन्ड नि गरेको छ, होइन। हामीले प्रोटोकलहरू एक प्रकारले डेभलप गरेर भ्याएका छौँ, अब त्यसैमा टेकेर अगाडि बढ्ने त होला नि भन्ने सोचाइरहेको छ।
अब पर्यटन व्यवसायहरूको गुनासो के रहेको छ भने नीति तथा कार्यक्रममा या बजेटमा हाम्रो कुरा सुनिएन भन्ने एउटा गुनासो आइरहेको छ, यसलाई कसरी लिनुभएको छ त?
यस्तो हो, अब नीति तथा कार्यक्रम र बजेट भनेको फरक कुरा हो। नीति तथा कार्यक्रममा सबै कुरा फलानु यति यति भनेर बोले साध्य पनि हुँदैन, त्यो नै बजेट भाषण भइहाल्छ। त्यसो भने त्यहाँ विशेष गरेर 5वटा कुराहरू बोलिएको थियो मैले हेर्दाखेरि है। पर्यटन डाइरेक्टली पर्यटकसँग सम्बन्धित दुईवटा कुरा थियो जुन हामी आफैले मागेका थियौँ। एउटा राहतको कुरा गरेका थियो, राहतको कुरा पर्यटन क्षेत्रमा गम्भीर असर परेको छ र यसमा चाहिँ राहत दिनुपर्छ भन्ने कुरा त्यहाँ भनिएको छ। राहत आउला भन्ने त्यो बोलिएका शब्दहरूबाट राहतको आश गर्न सकिन्छ। दोस्रो, मध्य पहाडी भूभागमा हिल स्टेसनको कन्सेप्ट भनिएको थियो। यो हामीले अहिले नेपालको टुरिज्म सिजनल भयो, यसलाई थ्रु आउट इयर होइन, अल इयर डेस्टिनेसनको रूपमा डेभलप गर्नलाई मध्य पहाडी भागहरू लाई हिल स्टेसनको रूपमा डेभलप गर्नुपर्छ र एक अर्कासँग ट्रेकिङ ट्रेललाई चाहिँ कल्चरल ट्रेलको रूपमा डेभलप गर्नुपर्छ भनेर हामीले एक प्रकारले सजेसन गभर्मेन्टलाई गरेका थियौँ र हामीले कसरी कुन ठाउँलाई हिल स्टेसन बनाउने त्यो पुरै फाइन्डिङ आउट गरेर सजेस्ट गरेका थियौँ, त्यो कुरालाई पनि समावेश गरेका छ। अरू तिनवटा कुराहरू चाहिँ एयरलाइनसँग सम्बन्धित छ। भनेपछि अब हाम्रा मागै भनेको त्यो फलानुलाई यति, हानलाई यति, टानलाई यति, पाटालाई यति, नाटालाई यति भन्न सम्भव नहोला। त्यही भएर मलाई लाग्छ पोजिटिभली सोचौँ, आछ अझ पनि अब बजेट आउन बाँकी छ, बजेटमा समावेश होला। मैले त कोही भनेको हेर्दा म त पोजिटिभै देखेको छु होइन। मान्छेले हेर्दा अलि धेरै शब्दहरू कृषि र स्वास्थ्यमा बढी खर्च भयो, पर्यटनमा भएन भन्ने बुझाइ होला। तर आज हामी सर्भाइभलमा छौँ, सर्भाइभलमा प्याकेज चाहिएको छ, प्याकेज दिन्छु भनिएको छ। मैले नि भने हामीलाई प्रभावी तिनवटा कुरा चाहिएको छ, त्यही प्याकेजभित्र तिनै कुरा पक्कै समावेश हुन्छ भन्नेमा म पूर्ण विश्वास छु होइन। अब हुन त हामीले त रिकमेन्ड गर्ने हो यसो गर्दा यो, किनभने आज लाग्छ मलाई यदि पर्यटन क्षेत्रको कुरा गर्ने हो भने पर्यटन बोर्डले जति सिरियसली सबै सेक्टरलाई बुझेको, छलफल गरेको र के चाहिएछ भनेर बुझेको अरू कुनै निकाय छैन। त्यही भएर त्यही होला, त्यही बुझाइमा होला मन्त्रालयले पनि बारम्बार हामीसँग सम्पर्क गरेको छ र मन्त्रालय मात्र नभएर नेसनल प्लानिङ कमिसन, फिनेन्स मिनिस्ट्रीमा पनि हामी गएका छौँ, आफ्नो कुरा स्ट्रङली राखेका छौँ र यो कुरो भयो भने 100% सर्भाइभल हुन्छ भनेका छौँ। र मलाई लाग्छ उहाँहरूले अस्तिको नीति तथा कार्यक्रममा बोलेका कुराहरूले त्यतातिर इङ्गित गरेको देख्छु मैले। त्यही भएर नीति तथा कार्यक्रममा आएन भन्ने कुरामा म सहमत छैन, आएको छ। अब त्यो भित्र ती जुन शब्दभित्र मैले यो भनेका सबै कुराहरू समेटिएको छ भन्ने मेरो बुझाइ छ।
भनेपछि आगामी अब यही 77-78 को पर्यटन बजेटमा पर्यटन क्षेत्रलाई कस्तो कुन रूपमा राख्नुपर्छ त बजेटमा तपाईँको विचारमा?
अब यस्तो हो, मैले भने नि आजसम्म जहिले पनि नेपाल हामीले कुन डेस्टिनेसनलाई कसरी प्रमोट अथवा एउटा केन्द्रीकृत डेस्टिनेसन, चारवटा डेस्टिनेसनलाई मात्रै फोकस गरियो, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी भनेर। तर नेपाल त्यति होइन नि त, होइन। सुरुमा एउटा के भयो, हिमाल मात्रै हो भनेर डेस्टिनेसन बनाइयो होइन। त्यो भनेको आऊ सगरमाथा जाऊ फर्क, आऊ सगरमाथा, त्यहाँबाट कता कता अन्नपूर्ण सगरमाथा, अनि पछि थोरै लाङटाङ हामी इन्ट्रोड्युस गऱ्यौँ। भनेपछि हामीले माउन्टेनलाई पनि गतिलो, तर हामी कञ्चनजङ्घादेखि तपाईँको अपिसम्म बेच्न सक्नु पर्थ्यो नि त, अपिसम्म जानुपर्ने हो, हामी गएनौँ। तर अबको मलाई के लाग्छ भने संविधानमा बोलेको छ क्लियरली पर्यटनको विकास इको फ्रेन्डली, इन्भाइरोमेन्ट फ्रेन्डली वेमा जानुपर्छ भनेपछि वातावरण मैत्री पर्यटनको विकास गर्ने हाम्रो एउटा लक्ष्य हुनुपर्छ, जुनमा हामी पर्यटन बोर्डले जुनसुकै गर्दा नि त्यता फोकस गरेका छौँ। दोस्रो क्लियर के भनिएको छ भने पर्यटनबाट आएको जे जति नाफा छ, जे जति फाइदा छ, त्यो चाहिँ देशभरिमा छरिएर रहेका पर्यटनसँग आबद्ध भएका सबैमा इक्वल तरिकाले बाँडिनुपर्छ। इक्विटेबल डिस्ट्रिब्युसनको कुरा त्यहाँ जोडिएको छ। यो दुईटा कुरामा टेकेर हामीले पोलिसी बनाउने। त्यही भएर आजको दिनमा मैले यो चिज विकास गर्ने भन्दाखेरि यसले कतिजनालाई फाइदा पुग्छ भने म हेर्छु। फेरि उही ठुलै ठुलै धनी धनी नै धनी हुने अथवा तलको दबिएर रहने नहोस्, सबैले यसको चाहिँ फाइदा लिन सकुन् खालको चाहिँ हुनुपर्छ। र मलाई लाग्छ अहिले जुन यदि मध्य पहाडी भागलाई हामीले हिल स्टेसनको रूपमा डेभलप गर्न सक्यौँ भने अहिलेसम्म पहाडी उसमा चाहिँ ट्रेकिङ र क्लाइम्बरहरूको मात्रै देखिन्थ्यो एकताका, एक फेरि लुम्बिनी, पोखरा, काठमाडौँ, चितवन देखिन्थ्यो भने अब स्लोली यो बाहिर जान्छ होइन। हिल स्टेसन सातवटा प्रदेशमा सातवटा हुन्छ भनेका छौँ हामीले। ती सातवटामा अब कुनैमा जस्तो प्रदेश नम्बर 2 मा हिल स्टेसन नभए नि रिलिजियस टुरिज्म हबको रूपमा डेभलप गर्न खोज्दैछौँ, त्यसलाई पनि हामी त्यसमा नि एउटा राम्रो आइहाल्छ। अरूमा हिल स्टेसन बन्छन् होइन। त्यो अनुसारले चाहिँ सबै ठाउँको एक प्रकारको छुट्टै विकासको देखिन्छ। तराईहरूमा तपाईँको एन्टरटेनिङ सेन्टर, क्यासिनोजहरू हुन्छ, अलि माथि जानुहुन्छ तपाईँ 1-1.5 घन्टा ड्राइभ गर्दा हिल स्टेसनहरूको हुन्छ। तपाईँ अझै एडभेन्चर मन पार्नुहुन्छ, तपाईँ माउन्टेन जानुहुन्छ, हाई माउन्टेनतिर गएर ट्रेकिङ गर्नुहोस्। अझ तपाईँलाई हाई अझ मोर एडभेन्चर काम मनपर्छ, तपाईँ क्लाइम्बिङ गर्नुहोस्। र यो एक ठाउँको मात्रै एउटा केन्द्रीकृत नभएर म त क्लाइम्बिङलाई पनि सेक्टर वाइज छुट्याउनुपर्छ भन्ने पक्षमा छु, जसमा हामी वर्कआउट गर्दैछौँ। हुनसक्छ भोलिको दिनमा अझ राम्रो भनौँ न, मैले दुइटै कुरा भने नि, एउटा इको फ्रेन्डली, कुनै ठाउँमा क्राउडेड भयो, मान्छे लाइन लाउनु पर्यो होइन भन्ने खालको गलत मेसेज पनि नजाओस् नेपालको बारेमा। जस्तै एभरेस्टको बारेमा बारम्बार ठुल्ठुलो लामो लाइन, क्लाइम्बिङमा लाइन होइन, ट्रेकिङ गर्दा पनि पुरै बढी क्राउडेड, बढी साउन्ड पल्युसन भयो भनेको छ भने त्यतातिर कम गर्दै अरू ठाउँमा त्यहाँकोलाई अरूतिर डाइभर्ट गर्नु पर्यो, धेरै टुरिस्ट छ भने भन्ने सोचाइल्याएको छ। अब हेर्दै जाउँ पोलिसी लेभलमा हामीले अहिले काम गर्न पनि म अब यही बेला भएको छ, अलिकति हामी कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचार प्रसारमा जान नसकेको अवस्था छ। पोलिसी लेभलमा काम गर्न पनि देशको पर्यटनलाई ओभरअल सुधार्ने, नयाँ बाटो दिने र नेपाल अहिलेसम्म एउटा इकोनोमिक डेस्टिनेसनको रूपमा रहेकोलाई अलिकति हाई इन्डको टुरिस्टहरू लिएर आउने, अलिकति यसको स्तर उन्नति गर्ने, यो हामीलाई राम्रो मौका पाएको छौँ। हाम्रो सोचाइ त्यतातिर नै कसरी प्रगति गरौँ, कसरी विकास गरौँ भन्ने हिसाबले सोचाइ राखेका छौँ। र हाम्रो टिम घर बसेर भए पनि जुम मिटिङ गर्दै विभिन्न उसमा चाहिँ यी एस्पेक्टहरूमा चाहिँ अनुसन्धान गरेर अगाडि बढ्दैछौँ। र हामीले गरेका जे जति स्टडी छन्, रिजल्ट छन्, फाइन्डिङ छ, यो हामीले मन्त्रालयसँग बारम्बार तपाईँको अन्तर्क्रियामा राखेका छौँ र एउटा नेपाललाई नयाँ पर्यटनको बाटो दिन खोज्दैछौँ।
तपाईँहरूले के अरे पर्यटन दशक मनाउने तयारी गरिरहनु भएको छ भन्ने आएको छ नि, यसले कस्तो?
हजुर, किनभने अब पर्यटन इयर तपाईँको भिजिट नेपाल भने एउटा इयरलाई हुन्थ्यो, तर नेपाल भनेको अरू इयर अरू कन्ट्रीहरूलाई भिजिट मलेसिया, भिजिट सिङ्गापुर भन्दा ठिक छ, किन उनीहरूको सबै के थियो आर्टिफिसियल थियो क्या। बट हामीले त के छ, हामी त यसै नै संसारको one of the most diversified country हो नि त। तपाईँले एउटा 10 वर्षमा 11 वर्षमा एउटा भिजिट नेपाल इयर गरेर तपाईँले नेपाल कहिले चिनाएर भ्याउने हो? त्यही बेलामा सबै चिज पस्किदियो भने तपाईँ कति खान सक्नुहुन्छ? त्यही भएर हामीले संसारलाई नेपाल छुट्टै कन्ट्री हो है, यो एउटा चाहिँ संसारमै कहीँ नभएको super diversified country, diversify in terms of ल्यान्डस्केपको मात्रै होइन, कल्चर मात्रै होइन, इथनिसिटी मात्रै होइन, इभन तपाईँको भेजिटेसनमा होला, मेमालमा, we have everything. त्यही भएर एभ्री इयर हामी एउटा नयाँ स्लोगान, कहिले हामी एडभेन्चर टुरिज्मलाई लिएर जाउँला, कहिले हामी हाम्रो प्रकृतिको कुनै कुरालाई लिएर जाउँला, कहिले भेजिटेसनलाई, कहिले मेमललाई, कहिले नेसनल पार्कहरूको कुराहरूलाई लिएर विविध कुरालाई अगाडि सार्दै हामीले प्रत्येक वर्ष नेपाललाई संसारमा नयाँ खालको चाहिँ टेस्टसहित टेस्ट दिन सक्ने कन्ट्रीको रूपमा चिनाउन खोज्या हो। अहिले मन्त्रालय मन्त्रीज्यूको पनि कन्सेप्ट त्यही नै हो र हामी त्यही अनुसारले काम गरिरहेका छौँ र वास्तवमा यसले चाहिँ नेपाललाई संसारलाई चिनाउन झन् सजिलो होला भन्ने उद्देश्यले नै अब हामीले पर्यटन दशक, पर्यटक दशकको कुरा चाहिँ त्यो हिसाबले आएको हो।
यो पर्यटक दशक कहिलेदेखि सुरु हुँदैछ त?
अब त यही वर्ष नि पर्यटन दशक हो मान्नुहोस् न, how to survive with COVID. यही बेलामा पर्यटन दशक के भने संसारमा सबै मान्छे मर्दा पनि नेपालमा मृत्युदर कम छ। हुन त भोलि बढै जाला आफ्नो भन्छ, तर पनि संसारमा म आज पनि के भन्छु भने हाम्रो हावापानी, हाम्रो चाहिँ इम्युनिटी सिस्टम राम्रो हुन पछाडि एउटा हावापानी हो, अर्को हाम्रो फुड चेन हो होइन, अर्को हामीले हाम्रो मूलको पानी, हावापानी नै भनिसक्यो, मूलको पानी खान्छौँ हामी। संसारमा सबभन्दा कम पल्युटेड पानी खाने नेपाली नै हो। आज पनि हामी मूलको पानी खान्छौँ नि त। अन्डरग्राउन्ड पानीमा अझै तपाईँले इनारको पानी निकाल्यो भने कपडा धुन प्रयोग गर्नुहुन्छ, पिउन त प्रयोग गर्नुहुन्न, त्यो त मूलकै पानी ल्याएर खाइएको छ, खोलाको चलचल बग्दै आएको चाहिँ हिमालबाट आएको। त्यही भएर यो सबै कुराहरूलाई आज चिनाम्ने यो वर्ष के भनौँ भने नेपालको हिडन जुन ब्युटी अथवा हिडन जुन ट्रेजर जे छ नेपालको, त्यो चिनाम्ने दशकको रूपमा यसलाई लय हुन्छ। घोषणा गरेको छैन, म त I'm ready होइन। संसारले आफ्ना आफ्ना लिएर आउन्, हामीसँग यो छ भन्दा नेपालले सबभन्दा धेरै लुकेर रहेका जुन तपाईँले फिल गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न। तपाईँले ड्रिङ्क गर्दा नेपालको पानी फुल मिनरल युक्त भएको तपाईँले पिउन सक्नुभयो होइन, हेर्दाखेरि त थाहा हुन्न, पिएर त तपाईँले फिल चाहिँ गर्न सक्नुहुन्छ। हावा तपाईँ अरू संसारको अरू ठाउँको हावाभन्दा तातो हाम्रोमा चिसो हिमालतिर बगेर आएको फ्रेस एयर तपाईँले चिसो हावाले जहिले तपाईँलाई फ्रेस फिल गराउँछ होइन, त्यो तपाईँ नेपालमा फिल गर्न सक्नुहुन्छ। पानी पिउँदा त्यही भयो। फुड एउटै प्लेनमा एकै खालको दाल भात तरकारी, तपाईँ चामलै खानुभयो भने नेपालमा विभिन्न एल्टिच्युडमा विभिन्न खालको चामल पाइन्छ हो। मकै नै खानुभयो भने एउटा तपाईँको हिमाली भेगमा अथवा के अरे अप्पर पहाडी भागमा र तराईमा भएको मकैमा फरक छ टेस्टमा, तिनले एब्जर्ब गर्ने सोइलबाट लिने तत्त्वहरूमा फरक छ, त्यसले हाम्रो शरीरलाई चाहिने न्युट्रिसन जे छ त्यो सबै पूर्ण रूपमा पाइया हुन्छ र हामीले हाम्रो शरीरलाई एन्टिअक्सिडेन्ट्सहरू बढी छ, त्यही भएर हाम्रो इम्युनिटी पावर पनि बढी छ भन्ने खालको यो कुरा चिनाम्ने बेला यो हो होइन। त्यही हिसाबले यसलाई चाहिँ त मैले यसलाई पनि एउटा घोषणा गरे हुन्छ, तर यसलाई क्राइसिस इयर भएको हिसाबले let's not give any name, तर पनि नेक्स्ट इयरबाट पक्कै पनि अब हामी यसमा चाहिँ क्लियरली डिकेड प्रत्येक उसको चाहिँ नाम दिएर अगाडि बढ्ने चाहिँ क्लियर गर्छौँ।